नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी हेर्न जाँदैछौँ मनी लन्डरिङको बारेमा। मनी लन्डरिङ अर्थात् यसको शब्द हामीले बुझ्नु पर्दछ। मनी भनेको चाहिँ पैसा, लन्डरिङ भनेको चाहिँ अब सरसफाइ गर्ने काम, क्लिनिङ गर्ने काम भनेर बुझिन्छ। र यसलाई चाहिँ नेपालीमा चाहिँ सम्पत्ति शुद्धीकरण भनेर पनि भनिन्छ। र यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ बुझ्दाखेरि चाहिँ अवैध रूपमा कमाएको पैसालाई चाहिँ वैधानिक रूपमा चाहिँ यसलाई देखाउने प्रक्रिया नै मनी लन्डरिङ हो। र सिधा सिधा भाषामा भन्दाखेरि चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने प्रक्रिया नै मनी लन्डरिङ हो। र उदाहरणको लागि हामीले देख्न सक्छौँ, यदि कुनै पनि एउटा व्यक्तिले चाहिँ 50 लाख रुपियाँ चाहिँ लागु औषध बेचेर पैसा कमाए र त्यो पैसा चाहिँ सिधै ब्याङ्कमा लगेर जम्मा गर्दाखेरि चाहिँ त्यो शङ्कास्पद देखिन्छ र आय स्रोत देखाउन मुस्किल पर्छ। र त्यसै कारण गर्दाखेरि चाहिँ त्यो कमाउने व्यक्तिले चाहिँ त्यो पैसालाई चाहिँ एकैचोटि ब्याङ्कमा लगेर जम्मा नगरिकन उसले चाहिँ विभिन्न माध्यम प्रयोग गरेर, विभिन्न तरिका प्रयोग गरेर चाहिँ वास्तविक स्रोत लुकाउँछ र त्यसरी त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ कमाएको जस्तो देखाउँछ र त्यसलाई नै भनेर भनिन्छ मनी लन्डरिङ। र यसलाई चाहिँ मुख्य रूपमा चाहिँ हामीले चाहिँ 3 चरणमा चाहिँ विभाजन गरेर बुझ्न सक्छौँ। जस्तो पहिलो चरणमा चाहिँ अवैध रूपमा कमाएको पैसालाई चाहिँ यसलाई चाहिँ वित्तीय प्रणालीमा चाहिँ प्रवेश गराउने काम हुन्छ, जसका लागि चाहिँ विभिन्न माध्यमहरूको चाहिँ प्रयोग गरेर मनी लन्डरिङमा चाहिँ काम भइरहेको देख्न सकिन्छ। र त्यसै गरिकन दोस्रो चरणमा चाहिँ लेयरिङको काम हुन्छ, जसमा चाहिँ लुकाउने काम हुन्छ। जस्तो व्हाइट मार्केटमा चाहिँ पैसा प्रवेश गराइसके पछाडि चाहिँ दोस्रो चरणमा चाहिँ यसलाई चाहिँ लुकाउने काम हुन्छ, जसमा चाहिँ विभिन्न कारोबारहरू गरिन्छ। जस्तो एउटै पैसालाई चाहिँ धेरै कारोबार गराएर अनि त्यसपछि विभिन्न खाताहरू प्रयोग गरेर एउटा खातामा हाल्ने, अर्को खातामा हाल्ने र त्यसै गरिकन विभिन्न किसिमका सम्पत्तिहरू खरिद गरेर चाहिँ वास्तविक पैसा जस्तो देखाउने कामहरू चाहिँ भइरहेको हुन्छ। र त्यसै गरिकन अर्को चरणमा भनेको चाहिँ इन्टिग्रेसनको काम हुन्छ, जसमा चाहिँ वैध तरिकाले कमाएको सम्पत्ति र अवैध तरिकाले कमाएको सम्पत्ति एकै ठाउँमा मिक्स हुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ कुन चाहिँ कालो धन कुन चाहिँ सेतो धन छुट्याउन गाह्रो हुन्छ र एकै ठाउँमा मिक्स हुने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्थामा चाहिँ कुन चाहिँ पैसा चाहिँ ब्ल्याक मनी हो भनेर देखाउन सकिँदैन। ब्ल्याक मनीलाई व्हाइट मनी बनाइरहेको जुन काम हुन्छ त्यही नै मनी लन्डरिङ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरिकन मनी लन्डरिङलाई चाहिँ नेपाल लगायत धेरै देशहरूमा चाहिँ गम्भीर अपराधको रूपमा चाहिँ लिइन्छ र यदि यस्ता देशहरूमा चाहिँ दोषी प्रमाणित भएमा चाहिँ विभिन्न किसिमका जरिवाना र सम्पत्ति जफत र त्यसै गरी कैद सजाय समेत हुन सक्ने व्यवस्था रहेको छ। र मनी लन्डरिङको लागि चाहिँ आउने पैसाहरू चाहिँ विशेष गरिकन मुख्यतया चाहिँ भ्रष्टाचारबाट आएको पैसाहरू, ब्याङ्क ठगीबाट आएको पैसाहरू, कर छलीबाट आएका पैसाहरू र त्यसै गरिकन लागु औषध कारोबारहरू र त्यसै मानव बेचबिखन, तस्करी र सङ्गठित अपराध तथा आतङ्कवादी गतिविधिमा प्रयोग भएका पैसाहरू आदिबाट आएका पैसाहरूलाई चाहिँ मनी लन्डरिङमा चाहिँ ल्याइन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ब्याङ्कहरूमा चाहिँ यदि हामीले चाहिँ एउटा ठुलो कारोबार एकैचोटि गरियो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ ब्याङ्कले चाहिँ त्यसलाई निगरानीमा राखिराखेको हुन्छ र नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ प्रत्येक ब्याङ्क, सबै ब्याङ्कहरूलाई चाहिँ अब यस्तो कारोबारमा चाहिँ निगरानी राख्नको लागि त्यही किसिमको नीति नियमहरू बनाएको हुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ ठुलो रकम कारोबार गर्दाखेरि चाहिँ हामी सामान्य मान्छेहरूलाई पनि त्यो किसिमको विभिन्न किसिमको भेरिफिकेसनहरू चाहिँ दिनुपर्ने र आय स्रोतहरू देखाउनु पर्ने हुन्छ। र आशा छ तपाईँहरू मनी लन्डरिङ भनेको के हो यसको कन्सेप्ट तपाईँहरूलाई क्लियर भयो होला। हुन्छ, आजको भिडियोमा यति नै। एकाउन्टिङसँग सम्बन्धित भिडियोहरू हेर्नुको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। गाइस, आजको भिडियोमा यति नै। धन्यवाद।